समझदारी पत्रमा मन्त्रालयको तर्फबाट सचिव डाक्टर योगेन्द्र कुमार कार्की र कृषि विकास बैङ्कको तर्फबाट बैङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायले हस्ताक्षर गरेका छन्। प्रदेशका कृषक, कृषक समूह, सहकारी एवं उद्यमी व्यवसायलाई प्रोत्साहन गर्न र प्रवर्धन हुने विश्वास लिइएको छ।
अब हामी यसलाई आमूल साँच्चै क्रान्ति ल्याउने हो, गफ गर्ने मात्र होइन। अबको 3-4 वर्षमा मुलुकलाई परिवर्तन दिने हो, परिवर्तन ल्याउने हो र कृषिमा क्रान्ति ल्याउने, त्यसका निम्ति के के गर्नुपर्छ सबै कुरा गर्ने।
सम्झौताको कामसँगै कार्यान्वयन प्रक्रिया पनि तत्काल सुरु गरिने जनाइएको छ। कृषिलाई वैज्ञानिक ढङ्गले यान्त्रिकरण गरेर व्यावसायिक बनाउन सहज हुने मन्त्रालयको विश्वास छ।
कि अब यो कृषिको कार्यक्रम विगत जस्तो होइन, एउटा वैज्ञानिक ढङ्गले कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई हामी यान्त्रिकरणमा लैजाने, कृषि पेसालाई व्यवसायीकरणमा लैजाने किसिमले कृषि मन्त्रालय अगाडि बढ्दैछ।
14 बुँदे समझदारी पत्रमा कृषि प्राविधिक, बेरोजगार तथा विदेशबाट फर्किएका युवालाई सहुलियतपूर्ण कृषि ऋण उपलब्ध गराउने बताइएको छ। प्रदेश सरकारले प्रदान गर्ने अनुदान कृषि विकास बैङ्क मार्फत हुने व्यवस्था गरिएको छ। राजन दाहाल, मकवानपुर।